ल है, जोडिँदै हुनुहुन्छ। नमस्ते नमस्ते नमस्ते। ल, शुभरात्रि हुन लाग्यो है, शुभरात्रि हुन लाग्यो। के छ, सुत्नुभन्दा अगाडि एकछिन यसो रिफ्रेसमेन्ट हौँ भनेर है। सुत्ने बेला हुन लाग्यो, सुतिहाल्नु पर्ने बेला हो यतिखेर है। के गर्ने बेला हो तपाईँहरूको खासमा यतिखेर? अलिअलि पढेर सुत्ने बेला हो कि अरू बेला के गर्नुहुन्थ्यो? एकछिन पढ्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो को नि? ल पढ्नु पर्यो है। प्रभाजी नमस्कार। ल शुभरात्रि राजेश भाइ। पढेर सुत्ने हो नि एकछिन, अहिले बेला भएको छैन, एक दुई घन्टा म त झुलभित्र पसिसकेको छु। ए ओके, यदि निद भइसक्यो सर, आधी निद भइसक्यो जैसी भाइको। ल छैन सर, बेला हुँदैछ है। शुभ सन्ध्या राजीव। ल अब एकछिन परीक्षाको पिर लागेको छ सर भन्नुभएको छ है। पिर त कति छ नि, पिर त कति छ। नमस्ते बहिनी। ल पिर त कति छ नि है। साङ्ग्रिला ल नमस्ते। ल प्रियङ्का शाह नमस्ते। पिरै पिरै छ, यस्तै हो जिन्दगी भनेको, पिरै पिरमा बित्ने हो। एकछिन अब आधी घन्टा जति हामी छलफल गरौँ। डट पेन कपी राख्नु, कतिवटा मिलाउनु हुँदो रहेछ। ल डट पेन कपी राख्नु, खाना खानु, खानपिन भइसक्यो मेरो। अब म पनि एक डेढ घन्टा बस्छु, सुत्दिनँ, एक डेढ घन्टा पछाडि सुत्ने हो। बिहान पनि मलाई निद्राले बिहान छोड्दैन, बेलुका निन्द्रा अलिक ढिलो ढिलो निन्द्रा पनि पिर लाग्दैन, बिहान चाहिँ कसरी नउठाओस् भन्ने छ बानी मेरो। ल होइन, घरतिरै छु, घरतिर आइसकेँ। ससुरालीतिर हुँदा त अलिक बच्चा बच्ची छन्। ल यतै छु। प्रकृति भन्नु न, सोध्नु न के कुरा हो। सेम सर भन्नुभएको छ। ल निन्द्रा पनि लाग्दैन सर इक्जामले, कति राम्रो। इक्जामले गर्दा निन्द्रा लागेन भने त त्यहाँभन्दा कति राम्रो, निन्द्रा नलागेको राम्रो नि, निन्द्रा लागेको नराम्रो। सुरु गरिहाल्ने हो। म तपाईँहरू धेरै भनेको धेरैमा 25 मिनटभित्रमा सक्ने मेरो योजना हुन्छ जहिले पनि। तर अब कतिवटा मिलाउनु हुँदो रहेछ, ठिक चाहिँ परेर बस्नु नि, ठिक चाहिँ पढ्नु चाहिँ बलपेन सलपेन त्यत्तिकै होइन नि हजुर। ल कहाँ छ त सेट 3 भनेको, अब हेरौँ त यहाँ। ओहो ल ल पढ्न मन लाग्दैन, सबैलाई समस्या कमन हो। अलिकति जसले बढी लाग्यो त्यसले मात्रै जितो, लागेन भने त गयो। त्यही भएर अब सबैलाई पढ्न मन लाग्यो भने त सबै पास भइहालिन्थ्यो नि। ल देखिन्छ यतिको, हेर्नु त ठिकै त होला नि। ल यतिको देखिराखेको छ, म सुरु गरेँ। ल अब ल 160 जना हुनुभएको छ, कोही कोही जोडिनु भएको छैन होला। अब उहाँहरूलाई अब यसको लागि त्यस्तै हो। ल ल अब म फटाफटी फटाफटी 1 नम्बर हेर्नुहोस् त, समसामयिकबाट थियो जिकेको, यहाँ थोरै टाइपिङ साइपिङ तलमाथि भएको छ, यसलाई मिलाइहाल्नुहुन्छ। 2082 पुस 12 भएको हात्ती सुन्दरी प्रतियोगिताको विजेता को भएकी थिइन्? बिजुली कल्ली, पुनम कल्ली, रुद्र कल्ली, खगेन्द्र प्रसाद। को भएकी थिइन् भन्नुहोस् त? बिजुली कल्ली, पुनम कल्ली, रुद्र कल्ली, खगेन्द्र प्रसाद। पछिल्लो हात्ती के अरे यो पछिल्लो हात्ती सुन्दरी प्रतियोगिताको विजेता को हुन्? पुनम कल्ली हुन्। हजुरले सुन्नु भएको पुनम कल्ली इक्जाममा आयो भने त मिलाउनु हुने रहेछ सबैले। बिजुली कल्ली चाहिँ कुन हुन् भन्नुहोस् त? बिजुली कल्ली चाहिँ यो अघिल्लोको हो है, 19औं हो। पछिल्लो यो चाहिँ यसको राइट एन्सर चाहिँ पुनम कल्ली। यो कतिौँ संस्करण हो? 82मा भएको संस्करण कतिौँ हो? 19औं संस्करण हो। 2004बाट हात्ती दौडका रूपमा सुरु भएको थियो यो प्रतियोगिता, अहिले चाहिँ 19औं संस्करण भइसक्यो। 18औं संस्करणको विजेता चाहिँ बिजुली कल्ली भन्ने थिइन्। यो रुद्र कल्ली र खगेन्द्र प्रसाद के हो हजुरलाई थाहा छन्? रुद्र कल्ली र खगेन्द्र प्रसाद, रुद्र कल्ली र खगेन्द्र प्रसाद नेपालले दिएको थियो है, कतारलाई पुरस्कारको रूपमा चाहिँ नेपालले दिएका दुईटा चाहिँ को हुन् त? खगेन्द्र प्रसाद र को त? रुद्र कल्ली। कतारलाई नेपालले चाहिँ के गरेको, हस्तान्तरण उपहार स्वरूप दिएको चाहिँ हो है। ल कतारलाई दिएको कति याद धेरैले गर्नु भएको छ, भूपेन्द्र भाइ पनि आउनु भएको रहेछ। ल धन्यवाद छ। ल ओके, वानको कुरा बुझियो। पछिल्लो संस्करण कति हो? 19औं। 18औंको बिजुली कल्ली, 19औंको पुनम कल्ली, खगेन्द्र प्रसाद र रुद्र कल्ली चाहिँ नेपालले कतारलाई उपहार स्वरूप दिएका हुन्। मिलाउनुहुन्छ वानको बी मिलाउनु भएको छ धेरैजनाले। ल ठिक छ, धन्यवाद छ। क्वेसन नम्बर टूमा जाउँ अब। क्वेसन नम्बर 2 हेर्नु त। ल।
सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले बुझाउनु पर्ने सम्पत्ति विवरणका विषयमा कुन भनाइ गलत छ? सम्पत्ति विवरण यो भ्रष्टाचार निवारण ऐनको कुरा हो। सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले बुझाउनु पर्ने सम्पत्ति विवरणको विषयमा कुन भनाइ गलत छ? ए, राष्ट्र सेवकले सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ। बी, सार्वजनिक पद धारण गरेको व्यक्तिले आर्थिक वर्ष समाप्त हुनुभन्दा 60 दिन अगाडि नै सम्पत्ति विवरण पेश गर्नुपर्छ। अप्सन सी, तोकिएको समयमा सम्पत्ति सार्वजनिक नगरेमा 10,000 जरिवाना हुन्छ। अप्सन डी, उपयुक्त कारण पेश गरेमा सम्बन्धित निकायले बढीमा 30 दिनसम्म म्याद थप गर्न सक्छ। भ्रष्टाचार निवारण ऐनको दफा 20मा यसको व्यवस्था छ। यो के होला? यसको राइट एन्सर अनुमान गर्नु त ल। हेर्दैछु म, हजुरले कमेन्ट गर्नुहोस्, आफूले मिलाउनुहुन्छ कि। रोशनी, चित्ररञ्जन, समृद्धि, ओके, कमला, अमृता, प्रतीक्षा, प्रियङ्का, निगरानी, युवराज, ल, राजीव, गीता, सुमी, कमलराज, ल, स्वस्तिमा बी। अनि कसै कसैले चाहिँ सी पनि भन्नुभयो। 5,000 होला भन्नुभएको छ नि कतिले, 5,000 भन्ने तपाईँहरूलाई लागेको होला। 5,000 होइन, यो चाहिँ कति हो त? 10,000 बनाएको छ ऐनले, ऐनले 10,000 बनाएको छ। अब 10,000 नै हो है आयुषा, ठिक हो। राष्ट्र जस्तो तपाईँहरू भोलि चाहिँ खासमा नियम के छ भने भोलि तपाईँहरूले चाहिँ कर्मचारी नियुक्ति भइहाल्नु भयो, तपाईँहरू लोकसेवा पास गर्नुभयो भने तपाईँहरूले कर्मचारी भएको 60 दिनभित्रमा तपाईँहरूको सम्पत्ति विवरण पेस गर्नुपर्छ। ए नम्बर ठिक छ। राष्ट्र सेवक वा सार्वजनिक पद धारण गरेकोले 60 दिनभित्र दिनु पर्यो। बी नम्बर, सार्वजनिक पद धारण गरेको व्यक्तिले आर्थिक वर्ष समाप्त हुनुभन्दा 60 दिन अगाडि होइन, आर्थिक वर्ष समाप्त हुने 60 दिन अगाडि होइन, कहिले हो त? आर्थिक वर्ष सुरु भएको, समाप्त भएको होइन। आर्थिक वर्ष कति के त सुरु भएको चाहिँ 60 दिनभित्रमा, भदौ मसान्तभित्रमा बुझाउनु पर्छ है। तोकिएको समयमा सम्पत्ति सार्वजनिक नगरेमा 10,000 जरिवाना हुन्छ। अनि त्यसरी उपयुक्त कारण भएमा 30 दिनसम्म म्याद थप गर्न चाहिँ सकिन्छ। के राइट एन्सर हुने हो? अलिक चेन्ज भएको निशा अरू हजुर हो, सुरुको हुन्छ। के छ, क्लियरै हुनुहुन्छ? एकचोटि हजुरलाई हेरौँ त, सबैजनाको कुरा यसमा एग्री हो? एभ्री वान, सबैजना एग्री हुनुहुन्छ? राजु बाबु ठिकै छ नि यो कुरा होइन? यसमा सहमत हो कि कन्फ्युजन छ? के के लाउनु भएको थियो हजुरले? के के लाउनु भएको थियो? प्रकृति के लाउनु भएको थियो? बी नै लाउनु भएको थियो हो भन्नुभएको छ। ल ओके, बी लाउनुलाई धन्यवाद। सी लाउनेले चाहिँ नझुकिनु अब। ल क्वेसन नम्बर 3 जाउँ त। ल ल, गण्डकी प्रदेशको निजामती ऐन अनुसार स्थानीय सेवा ऐन अनुसारको हेर्नुहोस् त, स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 गण्डकी प्रदेश अनुसार तलका मध्ये कुन सेवा रहेको छैन? कुन सेवा रहेको छैन? ए स्थानीय इन्जिनियरिङ सेवा, बी स्थानीय कृषि सेवा, सी स्थानीय स्वास्थ्य सेवा, डी स्थानीय कानुन सेवा। कुन सेवा छैन स्थानीय तहमा? हजुर कतिवटा सेवा हो? कतिवटा सेवा हो? चारवटा सेवा हो। के अरे गण्डकी प्रदेशको निजामती ऐनमा भने 7 सेवा, यता भने 4 सेवा पढ्नु भएको छ। कुन चाहिँ सेवा छ होइन त यहाँ? त्यसो भएदेखि कुन होइन त? यसको बी होइन राइट एन्सर होइन। यसको कुन होइन त्यसो भएदेखि स्थानीय कानुन सेवा छैन। यहाँ मैले लेखिदिएको छु जम्मा चारवटा सेवा, स्थानीय प्रशासन सेवा चाहिँ छुटो यहाँ भनेको है, प्रशासन हुन्छ भनेर यहाँ लेखिदिएकै छु मैले। कुन कुन सेवा रहेछन् त? चारवटा सेवाको नाम के के रहेछ भन्नुहोस् त ल। दिपा बहिनी, गोमा, मिना कुमारी, लो के छ अलिअलि हजुरको कुराकानी ठिकठाक छ? चारवटा सेवा के? इन्जिनियरिङ सेवा, कृषि सेवा, स्वास्थ्य सेवा, कानुन सेवा। आज पढ्ने नि यो कुरा हजुरले अब टक्कसितले यो चारवटा घोक्ने कमसेकम चारवटा सेवा, कोही बाँकी हुनुहुन्छ भने। अब 4 नम्बर पनि गण्डकी, त्यो माथिको गण्डकीको स्थानीय सेवा ऐन थियो। ल 5 को हेर्नु ल। ओके लेनी कृषि, ल गुड गुड, इन्जिनियरिङ, कृषि, प्रशासन र स्वास्थ्य, समृद्धि गुड। ल ओके, 4मा हेर्नु त, गण्डकी प्रदेश निजामती ऐन अनुसार अधिकृत सातौँ तहको कर्मचारीलाई कसले सरुवा गर्ने गर्छ? ल ओके, हेल्थ, इन्जिनियरिङ, कृषि, प्रशासन, स्वस्तिमा गुड, रोशनी गुड। ल कुन कसले गर्छ? गण्डकी प्रदेश निजामती ऐन 2079 अनुसार अधिकृत सातौँ तहको कर्मचारीलाई कसले सरुवा गर्ने? प्रदेश सरकारले हो, प्रमुख सचिवले हो, सम्बन्धित मन्त्रालयको सचिवले हो, कार्यालय प्रमुखले हो? सातौँ तहकोलाई कसले? पढ्नु भएको छ हजुरले? बी भन्नुभएको छ धेरैजनाले, पढेरै बी भन्नुभएको हो कि बाँकी छ? बाँकी छ भने पिर नगर्नु, बाँकी छ भने यहाँ चाहिँ कुशलता। ल बाँकी छ भने यति घोक्दिनु यहाँ, यति घोक्दिनु यहाँ। हेर्नु त यी जो जो बाँकी हुनुहुन्छ, पढ्नु भएकोलाई thank you, पढ्नु भएकोलाई thank you. बाँकी रहेकोलाई सरुवा गर्ने अधिकार दफा 25मा छ। हेर्नुहोस् त, 11औं तहलाई कसले सरुवा गर्छ? प्रदेश सरकारले है। अनि सातौँदेखि दसौँ तहको लागि कसले गर्छ? प्रमुख सचिवले। छैटौँभन्दा तल, अचम्मको कुरा राखेको छ गण्डकीले, छैटौँभन्दा तल भनेको छ क्या, सम्बन्धित मन्त्रालयको कसले त? सचिवले। ठिक छ, यो सरुवामा। तर नियुक्ति गर्दा चाहिँ के कुरा छ? नियुक्ति गर्ने अधिकार चाहिँ कसलाई हो? अधिकृत तहमा कसले नियुक्ति गर्छ? प्रदेश सरकारले। सहायक तहमा कसले गर्छ? कार्यालय प्रमुखले। भिभिआई क्वेसन हुनसक्छ, हजुरलाई पछि ऐन पढ्नुभन्दा अहिले याद गरिदिनु भयो भने बेस्ट। ठिक छ, हामीले याद गऱ्यौँ। सरुवाको व्यवस्था के रहेछ भन्नुहोस् त? 11औं तहलाई प्रदेश सरकारले, 7, 8, 9, 10लाई कसले? प्रमुख सचिवले, छैटौँभन्दा तलकोलाई सम्बन्धित मन्त्रालयको सचिवले। नियुक्ति कसले गर्ने? नियुक्ति कसले गर्ने हजुर? नियुक्ति कसले गर्ने? अधिकृत स्तरलाई कसले नियुक्ति गर्ने? प्रदेश सरकारले। त्योभन्दा तलकोलाई कसले गर्ने? कार्यालय प्रमुखले। हजुरलाई भोलि कसले नियुक्ति दिन्छ? कुरा ठिकै छ है, बुझ्नु भएकै छ नि? Thank you very much. ल, बुझ्नु भएको बाँकी रहेकोले घोक्तिनु भइहाल्छ है। यसको राइट एन्सर यो भयो। कति मिलेछ त्यहाँ पनि यसो लाउँदै पनि गरौँ ल। 5 नम्बर स्थानीय सरकार सञ्चालन ऐन, यो पनि घोक्तिनु ल। अब धेरैले त मिलाउनुहुन्छ, I hope so. अब नयाँ हुनुहुन्छ कतिपय, नमिल्न पनि सक्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को रहन्छ? उपाध्यक्ष वा उपप्रमुख, अध्यक्ष वा प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, मुख्यमन्त्री। को रहने रहेछ? बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक। धेरैजना ए भन्नुभएको छ, उपाध्यक्ष वा उपप्रमुख हो। तिनवटा समिति छ नि, विशेष गरी कन्फ्युज भएँ स्वस्तिमा है। ल, तपाईँको कन्फ्युजनको उपाय म निकालिहाल्छु, कन्फ्युजनको उपाय निकालिहाल्छु। निशाले बी होला भन्नुभएको छ, अहिले होला भन्नु होला। तिनवटा समिति छन्, 65, 66, 67। हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन अनुसार जम्मा तिनवटा समिति हुन्छ। दफा 65मा स्थानीय राजस्व परामर्श समिति, दफा 66मा स्रोत अनुमान तथा बजेट सीमा समिति, दफा 67मा बजेट तथा कार्यक्रम तर्जुमा समिति है। एउटाले चाहिँ राजस्व कति उठाउने गाउँपालिकाभरि भन्ने समिति बन्छ, त्यसको संयोजक उपाध्यक्ष वा उपप्रमुख हुन्छ। अर्को चाहिँ स्रोत अनुमान, विदेशबाट कति ल्याउने, राजस्व कति उठ्छ, सबै कुराको स्रोत अनुमान गर्ने हुन्छ, त्यसको चाहिँ संयोजकको हुन्छ, अध्यक्ष वा प्रमुख हुन्छ। अनि अर्को चाहिँ के त? अर्को चाहिँ बजेट तर्जुमा गर्ने हुन्छ, बजेट बनाउने, बजेट पेस कसले गर्छ भन्नुहोस् त? उपप्रमुख वा उपाध्यक्षले। सो राइट एन्सर के हुने रहेछ? स्वस्तिमा कन्फ्युजन हुनुभएको थियो, निशा कन्फ्युजन हुनुभएको थियो। ल, स्थानीय क्वेसन यताबाट आए म बिगारिहाल्छु। रोशनी अब नबिगार्नु, यताबाट आए। यति तिनवटा याद गरिदिनु त रोशनी। रोशनीले ओके भनेपछि मात्रै अर्को क्वेसनमा जाने भयो। यो तिनवटा समितिको बारेमा एकचोटि सम्झिनु। स्थानीय राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमाङ्कन समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, तिनवटा समिति हुने भयो 65, 66, 67मा। उपाध्यक्ष के केमा हुने हो? परामर्श र ओके, अब बिर्सिनुहुन्न नि है। ल, नबिर्सनु होला, यस्तै एक दुईचोटि बिर्सिन्छ अनि फेरि सम्झन्छ होइन। ल, के छ कुरा? ए नै हो नि। ल जाउँ 6 नम्बर। 6 नम्बरको भनेको ल 6 नम्बर, 6 नम्बर एकचोटि पढ्नु त। ठिकै छ। पिडिएफ सेन्ड गरिदिनु न सर भन्नुभएको छ, पिडिएफ सेन्ड गरिदिन्छु आजबाट। वाट्सएप ग्रुपमा मलाई सेन्ड गर्न सजिलो हुन्छ, उता चाहिँ टुङ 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 10वटा ग्रुपमा मेसेज गर्नुपर्छ, गाह्रो हुन्छ। मैले त्यही भएर पेजमा पनि लिङ्क हालिदिएको छु, वाट्सएप ग्रुपमा जोडिनु, अहिले हालिदिइहाल्छु क्लास सक्ने बित्तिकै, मलाई समस्या भएन नि है। अरू 4वटा हालिदिएको छु। हेर्नु त, फाइलिङका विधिहरू तलका मध्ये कुन होइन? फाइलिङहरू गर्दा विभिन्न तरिकाले फाइलिङ गरेर राखिन्छ क्या। कुनै कुनै फाइलिङहरू चाहिँ अल्फा अर्डर बढानुक्रम भनेको चाहिँ अल्फाबेटिकल अर्डर एबाट उठेको, बीबाट उठेको, सीबाट उठेको फाइलिङहरू एक ठाउँमा राखिन्छ। अर्को विषयको एउटा विषयको एउटा फाइल राखिन्छ। जस्तो के देखिन्छ मान्यो, दर्ता जतिको फाइल एउटामा राखिएला, चलानी जतिको अर्कोमा राखिएला, फाल्टा फाल्टै विषयगत पनि हुन्छ, भौगोलिक पनि हुन्छ। हिमालतिरका फाइलहरू एउटामा राखिएला, भौगोलिक विधि पनि हुन्छ फाइलिङको। हिमालतिरको अर्थात् अलिक विकट, जस्तो तपाईँहरूको गाउँपालिकामा फाइल राख्नु पर्यो भने अलिकति टाढा टाढाको गाउँको एक ठाउँमा राख्नुहुन्छ होला फाइल, सुगमको अर्को ठाउँमा राख्नुहुन्छ होला, भौगोलिकमा पनि राखिन्छ फाइलहरू राख्दा। नीतिगत चाहिँ पोलिसी अनुसार चाहिँ राखिँदैन। कुन नीतिको कहाँ राख्ने त, कुन नीतिको कहाँ राख्ने त, नीतिगत चाहिँ हुँदैन है, नीति अनुसार चाहिँ फाइलहरू राखिँदैन। ल, फाइलहरू चाहिँ यसलाई कस्तो लाउनुहुन्थ्यो, डी लाउने अलिक कम हुन्थ्यो कि क्या हो है? कुन नीतिको कहाँ राख्ने, कुन नीतिको कहाँ राख्ने भन्ने कुरा हुन्छ र हुन्न नि त है। ल, म त ओडा अनुसार छ सर भन्नुभएको छ। ओके। ल ल ल, हाम्रो भान्जीले के भन्दै हुन्छ? मामुले कति मिलाउँदै हुनुहुन्छ? बिजु गौतम बहिनीको भान्जी नमस्ते है, नमस्ते। कति ज्ञानी हुन्छ तपाईँ है। ल ओके, मामुले कति मिलाउनु रहेछ चेक गर्नु है। ल ओके, अब हेर्नु त। ल अर्कोमा जाउँ हामी। यो चाहिँ मैले तपाईँलाई राख्दिनँ छु यहाँनिर। सार्वजनिक खरिद नियमावली 2064 अनुसार 20 करोडसम्मको लागत अनुमान कसले स्वीकृत गर्छ? 20 करोडसम्मको लागत अनुमान कसले स्वीकृत गर्ने? राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखले, राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुखले, राजपत्राङ्कित प्रथम श्रेणीको कार्यालय प्रमुखले, विभागीय प्रमुखले। कसले हो? नियम 14मा छ यो व्यवस्था। भन्नुहोस् त, कन्फ्युजन छ है कतिलाई यो, कसले गर्ने हो यो? एकचोटि हेरौँ त। तृतीय श्रेणीको लागि कतिसम्म भनेको छ हेर्नुहोस् त। ल कतिसम्मको भनेको छ? 20 करोडसम्मको। थोरै ब्याक गरेँ ल अलिकति। 20 करोडसम्मको भनेको छ नि त। यहाँ मसँग छैन क्या हो त्यो है, छ त छैन। ल ल, 20 करोडसम्मको कसले हो? यहाँ छ त, एकचोटि हेर्छु ल। भ्रष्टाचार, ए तपाईँलाई नोट मैले यसको हालेको छैन होला, यहाँ खण्ड सीको मात्रै छ जस्तो लाग्यो। गण्डकी हो। ल, एकचोटि हेर्नु ल। हजुरको ग्रुपमा मैले आज यो हालिदिएको पनि छु, यो पनि हालिदिएको छु। यसलाई स्टप सेयर गर्छु ल, स्टप सेयर गर्छु ल। यहाँ गएँ ल। यो हजुरलाई आज आएको छ गण्डकीको, यो हेर्नु त सबैजनालाई आएको छ नि यो। यो टपिक वाइज चाहिँ छ जस्तो जेनरली छ, म्याक्सिमम् कुराहरू छन् यसमा। यसमा हेर्नु होला। ल नियम 14मा जानु त। ल नियम 14, नियम 16 भयो। ल लागत अनुमानको स्वीकृति देख्दै हुनुहुन्छ, आँखामा कस्तो छ हजुरको, तिरिमिरी झ्याइ छ कि? हेर्नु त यो लागत अनुमानको स्वीकृतिको विषयमा हेर्नु त। त्यहाँ निर्माण र माल सामान सेवाको लागि के छ? 5 करोडसम्म कसले? तृतीय श्रेणीले। 10 करोडसम्म कसले? द्वितीयले। 20 करोडसम्म कसले? राजपत्राङ्कित प्रथम श्रेणीकोले। 20 करोडभन्दा बढी कति कसले त? विभागीय प्रमुखले गर्छ है। यो हजुरलाई छ नि यो नोट, तपाईँको ग्रुपमा आएको छ नि यो नोट, आएको छ कि छैन? त्यसमा हाम्रो राइट एन्सर 20 करोडसम्मको कसले रहेछ त? 20 करोडसम्मको लागत अनुमान चाहिँ पढ्नु। अनि अरू पनि छ नि लागत अनुमानको कुरा। लागत अनुमान चाहिँ पहिलाको लागत अनुमान, अरू स्वीकृतिका कुराहरू पनि पढ्नुपर्छ नि। बोलपत्र सम्बन्धी कागजातको कुराहरू पढ्नुपर्छ। बोलपत्र स्वीकृत गरेर दुईटा कुरा पढ्नुपर्छ तपाईँले, एकदमै नपढी नहुने कुरा चाहिँ। एउटा कुरा के को त लागत अनुमानको, अर्को बोलपत्र स्वीकृतको। बोलपत्र स्वीकृत गर्ने पनि यहाँ अर्कै कुरा छ। ए 10 करोडसम्म राजपत्राङ्कित तृतीय श्रेणी, मैले भोलि राख्छु यो क्वेसन तपाईँहरूलाई, एकचोटि ऐन पढिदिनु। फेरि अब के अरे उसको लुम्बिनीको लागि फेरि फाल्टै छ नि, के अरे गण्डकीको मात्रै फाल्टै छ नि, यहाँ हेर्नु गण्डकीको मात्रै फाल्टै छ है, गण्डकीको फाल्टै छ। कतिमा पुग्यौँ हामी नम्बर? ल ओके 8मा है। अब अलि फटाफटी जानुपर्ने, ल ढिलो भइहाल्छ। यो त होइन नि, फेरि कहाँ कुन पो ल्याएछु। ल यो होइन, यो कुरा होइन। सेयर सेट 3 हो नि त नेपाल गण्डकी नमुना अल सेट अफ सेट 3 PDF यो हो त। ल आयो नि है, आयो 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 आयो। 7को कसले रहेछ? कसले रहेछ अरे 7को एन्सर भन्नु त। अब 7को कसले रहेछ? 7को कसले रहेछ? सीले रहेछ होइन त, सीले। ल प्रथम श्रेणीको। ल 5 करोड। अब ओके 8 नम्बरको खरिदार गुणवन्तले विकास गरेको श्रेष्ठता प्रणाली कुन हो? यो हामीले पढ्न बाँकी छ। खरिदार गुणवन्त भन्नेले विकास गरेको श्रेष्ठता प्रणाली कुन होला? के लाउनुहुन्छ यो?
नेपालको यो श्रेष्ठता भनेको लेखामा पढ्नुपर्छ हामीले। लेखा राख्नेमा सबैभन्दा पुरानो श्रेष्ठता प्रणाली भनेको स्याहा श्रेष्ठता प्रणाली हो। बासिल श्रेष्ठता प्रणाली, फारम श्रेष्ठता प्रणाली, भुक्तानी श्रेष्ठता प्रणाली पछि पछि आएका हुन्। सबैभन्दा पुरानो श्रेष्ठता प्रणालीको नाम के रे? स्याहा श्रेष्ठता प्रणाली। कसले सुरु गरेका थिए स्याहा श्रेष्ठता प्रणाली? कसले सुरु गरेका थिए स्याहा श्रेष्ठता प्रणाली? खरिदार गुणवन्तले। कहिले गरेको हजुरले पढ्नु भएको छ, नोटमा छ ल, अहिलेको पिएमको नोटमा पनि छ, 1936बाट सुरु गरेका है खरिदार गुणवन्तले। ल आठको के भयो त? ए भयो। 9 नम्बर, सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको, अब नौको हजुरले गरिहाल्नुहुन्छ ल। के छ 9 नम्बरमा? सबैले मिलाउने कुरा आयो है नौको। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको अधिकार कुन होइन? कुन होइन अधिकार? हाम्रो अधिकार, हामी सेवाग्राही भएर गयौँ भने हाम्रो अधिकार कुन हुँदैन? छनौटको अधिकार, पहुँचको अधिकार, सूचना माग्ने अधिकार, असमानताको अधिकार है। असमानताको अधिकार पनि काहीँ हुन्छ त? हुँदैन नि। यस्तो त नआओस्, आयो भने एकदम इजिली मिल्छ ल। यो पढ्न बाँकी छ 10 नम्बरको। नयाँ सार्वजनिक व्यवस्थापनको विशेषता तलका मध्ये कुन हो? न्यू पब्लिक म्यानेजमेन्ट भन्छ। नयाँ सार्वजनिक व्यवस्थापनको विशेषता तलका मध्ये कुन हो? Private sector style management, serve citizen not customer, pluralism, good governance. पढ्न बाँकी होला, के लाउनुहुन्छ 10को? थोरै सुनाउ त म। डी हो, गुड गभर्नेन्स हो। ल एक मिनट ब्याक गर्छु ल, एक मिनट ब्याक गर्छु ल। अब हेर्नु है हजुरहरूको कुरा के रहेछ। यति चाहिँ हेर्नै पर्ने बन्यो क्या तपाईँहरूको कुरा अनुसार, हजुरको एन्सर अनुसार यो हेर्नै पर्यो। टपिक त पढ्नै बाँकी छ नि त है, त्यही भएर अब ओके ओके ल यति हेरिदिनु। अब यसको लास्टमा छ यो कुन टपिकको क्वेसन हो त्यो भनेको निर्देशन नियन्त्रणहरूको हो नि त। हजुरलाई फटाफटी इजिली मिल्ने खालको ल्याएको छुइनँ। ल ओके यहाँ हेर्नु ल, नयाँ एनपिएम, नयाँ सबैभन्दा पहिला व्यवस्थापनको चाहिँ प्लानिङ, जब चाहिँ सार्वजनिक व्यवस्थापनको कुरा आयो सबैभन्दा सुरुमा चाहिँ के आयो भन्दाखेरि चाहिँ एनपिएम आयो। यो एनपिएमले चाहिँ केलाई बढी जोड दियो भने प्राइभेट सेक्टर स्टाइल म्यानेजमेन्ट हो यो। अब सरकारी कार्यालयले गर्दा कुनै काम फटाफटी भयो, प्राइभेटले गर्दा फटाफटी भयो, सरकारी काम ढिलो भयो। त्यही भएर अब प्राइभेट काम, सरकारी कामलाई पनि प्राइभेट जस्तो पार्नुपर्छ भनेर एनपिएमले हेर्नुहोस्, कुरा बुझ्नुभयो एनपिएमले। एनपिएसले चाहिँ के भन्नु भने serve citizen not a customer, citizen को जस्तो व्यवहार गर्नु, सेवाग्राहीको जस्तो व्यवहार नगर्नु भन्यो। अनि त्यो के अरे प्लुरालिजम र गुड गभर्नेन्स त एनपिजी भनेर ल्याएको हेर्नुहोस्, न्यू पब्लिक गभर्नेन्स एनपिजीले। यहाँ हेर्नु त है प्लुरालिजम र गुड गभर्नेन्स, यी तल छ गुड गभर्नेन्स। कुरा बुझ्नुभयो? यो सोधिसकेको क्वेसन हो, हजुरलाई अलिकति गाह्रो लाग्यो होला। अब यस्तै हो, पढ्न बाँकी पनि छ, पढिराखेकोले त गाह्रो नमान्नु पर्थ्यो। प्रकृति बिग्रेको हो कि यो NPM private sector style management हो भनेर यो पिडिएफ हालिदिनु ल, समृद्धि हालिदिन्छु नि त ल, आउनुपर्ने तपाईँहरूलाई ल। तपाईँहरूकोमा म अहिले अब यसमा चाहिँ फेरि को को हुनुहुन्छ, जो जो भए पनि होस्, तपाईँहरू सबैजना हाम्रै विद्यार्थी हुनुहुन्छ, अर्काको विद्यार्थी हुनुहुन्न। यो नोट हालिदिन्छु तपाईँहरूको उसकोमा ल, के अरे यो अहिलेको वाट्सएप ग्रुपमा, त्यहाँबाट हेर्नु होला। के लाउनु हुने भयो हजुर यसको एन्सर? अघि बिग्रेको थियो, अहिले सप्रिन्छ नि, अब आएन त यो नोट भन्नु सबै तपाईँहरूको ग्रुपमा आएको छ आज, आज हजुरको ग्रुपमा आएको छ। त्यही भएर कुन कुन ग्रुप हो म खासै जान्दिनँ, त्यही भएर तपाईँलाई अहिलेको यो बनाएको, यो ग्रुप बनाएको अर्को ल आएको छैन भने पनि पिर नगरौँ, अब आज आउँछ त के पिर गर्नुहुन्छ ल। ल आएको छैन है ल, कुन ग्रुपमा नआएको ल, के हुने भयो यसको राइट एन्सर भनिसु त हजुर सबैजनाले? प्राइभेट सेक्टर स्टाइल म्यानेजमेन्ट ल ओके 10:18। अब हामीले 8 मिनटदेखि 10, धेरैमा 12 मिनट, नभए थोरैमा 10 मिनट। 11 नम्बर, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार मन्त्रालय भन्नाले केलाई बुझाउँछ? अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार मन्त्रालय भन्नाले केलाई बुझाउँछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिकको मन्त्रालय, अपाङ्गता संरक्षण विकास तथा प्रवर्धन मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। के लाउने हो यसको एन्सर? हजुर। ल अब अब तपाईँहरूको यो मैले यो सी चाहिँ हाल्नुहुन्छ कि भन्ने लागेको थियो क्या। सी भन्ने मन्त्रालय नेपालमा छैन नि। अपाङ्गता संरक्षण विकास तथा प्रवर्धन मन्त्रालय भन्ने छ त नेपालमा? हजुर भन्नु त। अनि है, यो छैन। हजुर लाउनुहुन्छ कि भनेर डर लागिरहेको थियो। थुप्रोले थुप्रोले लाउनु भएको छ। हाई हाई भन्दै हुन्छ विपिन भाइले। हाई हाई विपिन भाइ, यस्तै हो, यस्तै हो होइन। यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेको प्रदेशमा हुन्छ, सङ्घको हो नि त यो अपाङ्गता भएको ऐन। अनि त्यही भएर प्रधानमन्त्रीमा होइन, यो चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कुरा हो है त यो। ल, यो अपाङ्गता भएको भन्ने बित्तिकै महिला बालबालिका र ज्येष्ठ, प्रधानमन्त्रीले यस्तो कुरा हेर्ने भएन, सीको मन्त्रालय हुँदैन। हजुरहरू झुक्किनु भयो, थुप्रोले यो लाउनु भएको छ है। झुकिन पाइयो, अलिकति लजिकल्ली पनि लाउँदा हुन्थ्यो, ठिकै छ। हजुरको कुरा यस्तै हो। प्रभा बहिनी हाँसेमा पनि तपाईँहरू पनि हाँस्नुपर्छ, गाह्रो छ गाह्रो। ल ओके, ए 12मा जाउँ। सही 12 मिलाउनुहुन्छ। ओके, 12 मिलाउनु, सही जोडा मिलाइ जोडा मिलाउनु त 12को। देउती बजेको मन्दिर, मालिकार्जुन, बराह क्षेत्र, स्वर्गद्वारी, स्वर्गद्वारी भएछ, स्वर्गद्वारी। ठिकै छ, ठिकै छ, मिलाउनु भएको नि ठिकै छ। हामी आन्तरिक परीक्षामा त छौँ। ल भन्नु त देउती बजै कहाँ पर्ने हो? देउती बजै सुर्खेत। मालिकार्जुन कहाँ? मालिकार्जुन कहाँ पर्यो? दार्चुला। बराह क्षेत्र कहाँ? सुनसरी। स्वर्गद्वारी कहाँ? प्युठान। है, सी हो राइट एन्सर। ल यही हो नि कुरा, यो थाहा छ नि हजुरलाई। ल, बिजुलीको चिमको आविष्कारक को हुन्? 13। बिजुलीको चिमको आविष्कारक को हुन्? बिजुलीको चिम, बिजुलीको चिम, बिजुलीको चिम, चिम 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 चिम, बिजुलीको चिम, सजिलोवाला कुरो। बिजुलीको चिम, बिजुलीको चिम, थोमस एल्भा एडिसन। यसैले अहिले त्यहाँ उज्यालो पाइरहेको, यो थिएन भने बर्बाद हुन्थ्यो। Thank you very much बिजुलीको चिम। जोसेफ निएसी क्यामेरा, मेडम क्युरी भनेको के हो? रेडियम। म्याकमिलन भनेको साइकल। ल 14 नम्बर, नेपालमा शिकार गर्न पाइने पन्छी तलका मध्ये कुन होइन? ल 14 नम्बर, नेपालमा शिकार गर्न पाइने पन्छी तलका मध्ये कुन होइन? शिकार गर्न पाइने पन्छी तलका मध्ये कुन होइन होला? लु भन्नु, अनुमान गर्दा पनि मिल्छन् यस्ता कुरा। संरक्षण गरेका पन्छी कतिवटा? नेपालमा संरक्षित पन्छी कतिवटा? संरक्षित पन्छी, संरक्षित पन्छी कतिवटा? 9वटा होइन? दुईटा दुईटा सारस, सेतो सारस, कालो सारस, तिनवटा सारस, दुईटा मयुर, डाँफेरा मुनाल अनि राजधनेश र चिर। चिर चाहिँ त्यसो भए संरक्षितलाई के अरे शिकार गर्न मिल्यो। शिकार गर्न मिल्ने पन्छी 8वटा छन्, लुइचे, परेवा, तित्रा होइन, ढुकुर लगायतका चाहिँ आठवटा चाहिँ के गर्न मिल्छ? शिकार गर्न मिल्छ। किन तपाईँहरूले सी भन्नुभएको? शिकार गर्न पाइँदैन चिरलाई। समृद्धि सी भन्नुभएको, चिरलाई पाइएन। ल 15 नम्बर, 15, 15, युएनओको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? फेरि भनिन्न भन्नुभएको छ। शिकार गर्न पाइने पन्छी कतिवटा छन् त? 8वटा। संरक्षित पन्छी कतिवटा छन्? 9वटा। पाइन्छ। एकचोटि हेर्नु ल। ल एकचोटि यसलाई फ्याट्ट स्क्रिनसट गर्नु त एकचोटि। ल यसलाई हेर्नु त यहाँ, यो त हजुर कसैको छुटेको छ भने चार्जमा लाउँछु ल, लुकेर एकछिन गर्नु त, फ्याट्ट स्क्रिनसट गर्नु त कसैले। देख्नुभयो कतिवटालाई शिकार गर्न मिल्ने रहेछन्, तर तपाईँहरूलाई मैले त्यो जानी पनि हाल्नुहुन्थ्यो, चिरलाई मिल्दैन भन्ने थाहा पाउनुहुन्छ भन्ने थियो अपेक्षा चाहिँ। ल भयो। अब काली च्याखुरा, लुइचे, तित्रा, पानी हाँस, चखेवा, परेवा र ढुकुर यिनीहरूलाई शिकार गर्न मिलो है त। यो नोट तपाईँलाई हालिदिन्छु ल। ल ओके।
अब चाहिँ ल अब फटाफटी जानेवाला छ। 24 भयो है। ल ओके, अर्को हेर्नु त ल। अर्को नेपालमा ओके 15 नम्बरको आर्थिक तथा सामाजिक परिषदमा कतिवटा सदस्य राष्ट्र हुन्छन्? आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य राष्ट्र भन्नुहोस् त? आर्थिक तथा सामाजिक परिषदमा, आर्थिक र सामाजिक परिषदमा कति सदस्य राष्ट्र ल भन्नुहोस्? 15, 193, 54, 27। युएनओ पढ्नु भएको छ नि आर्थिक तथा सामाजिक परिषद कति हो? 15वटा भनेको सुरक्षा परिषदमा, 193 भनेको युएनओमा, 54 हो नि राइट एन्सर। ल 16 नम्बर, नेपाल मण्डलेश्वर भनेर कुन भनेर कसलाई चिनिन्छ? हेर्नु त, नेपाल मण्डलेश्वर 15, अभय मल्ल, एकसे मल्ल, योग नरेन्द्र मल्ल, जयस्थिति मल्ल। ल सुरक्षा परिषदमा 15, नेपाल मण्डलेश्वर कसलाई भनिन्छ? एकसे मल्ललाई है। अभय मल्ल भनेको भूकम्पमा परि मर्ने राजा, योग नरेन्द्र मल्ल भनेको जीवित राजा, जयस्थिति मल्ल भनेको समाज सुधारक राजा। यो जम्मै राजाको बारेमा पढ्नु छ एकचोटि सर र एकसे मल्ल कसले मिलाउँदै हुन्थ्यो। ल 17 नम्बरको एउटा, ल 17को ल तलको मध्ये कुन संरक्षण क्षेत्र गण्डकीमा पर्छ? यहाँ भएको मध्ये कुन पर्छ? ल कुन पर्छ गण्डकीमा? सेफोक्सुन्डो, शुक्ला फाटा, ढोरपाटन, कोशी टप्पु, कुन पर्ने हो गण्डकीमा? सेफोक्सुन्डो कहाँ पर्यो? सेफोक्सुन्डो, सेफोक्सुन्डो कहाँ पर्यो? सेफोक्सुन्डो डोल्पा। शुक्ला फाटा कहाँ पर्यो? सिकार आरक्षे बामेरू, बागलुङ, म्याग्दी, रुकुम पूर्वमा पर्छ होइन? ल अलिकति बागलुङमा परेकाले गर्दा ढोरपाट ए बिग्रो है कुरो, कुरो बिग्रिसक्यो नि। ढोर शुक्ला फाटा त कहाँ पर्ने हो? शुक्ला फाटा त कहाँ पर्ने हो? शुक्ला फाटा कञ्चनपुरमा पर्यो। ढोरपाटन सिकार आरक्षे, कोशी टप्पु है, सुन वन्यजन्तु आरक्षे, कोशी टप्पु वन्यजन्तु आरक्षे मेरोतिर है, सुनसरीतिर, सुनसरीतिर है कोशी टप्पु। ल राज्यको हितका आधारभूत विषय नेपालको संविधानको कुन धारामा छ? राज्यको हितका आधारभूत विषय कुन धारामा? राज्यको हितको आधारभूत विषय, राज्यको हितको आधारभूत विषय भन्नु भन्नु भन्नु, राज्यको हितका आधारभूत विषय। धन्यवाद 5 लाउनेलाई। 19 तलको मध्ये कुन स्थानीय तह गण्डकी प्रदेशमा पर्दैन? ल तलको मध्ये कुन स्थानीय तह गण्डकीमा पर्दैन? कुन पर्दैन लु भन्नु? बेसी सहर गाउँपालिका, भीमात नगरपालिका, शहीद लखन गाउँपालिका, सूर्योदय नगरपालिका, कुन पर्दैन गण्डकीमा? अनुमानै हो, अनुमानै गर्नुहोस् न। कतिवटा हुने स्थानीय तह गण्डकीमा? गण्डकीमा स्थानीय तह कति? गण्डकीमा स्थानीय तह कति? 85। 85वटै घोकेर साध्य हुन्न है, 85वटै घोकेर साध्य हुँदैन। यो सूर्योदय चाहिँ उसमा पर्छ क्या, इलाममा पर्छ, इलाममा पर्छ क्या, सूर्य उदाउने ठाउँ भनेर अन्तु डाँडा हजुरलाई थाहा छैन? है यो होइन। बेसी सहर कहाँ पर्छ? लमजुङ। सुन्नु भएको छ नि, बेसी सहर लमजुङ। भीमाद भनेको तनहुतिर पर्छ होला लाग्छ मलाई, तनहुमा पर्छ भीमाद है। कसैलाई थाहा छ यो भीमाद तनहुमा पर्ला? शहीद लखन हो, प्रभाले हो भनिदिन्छ। शहीद लखन चाहिँ गोर्खामा पर्यो है। ल शहीद लखन गोर्खामा। 19 लास्ट लास्ट ल 2082, ल ओके, 2082 असार 1मा अब 82-83मा गण्डकी प्रदेशले कति बजेट प्रस्तुत गरेको थियो? कति होला गण्डकीको बजेट? 34 अर्ब 97 करोड 99 लाख, 33 अर्ब 97 करोड 99 लाख, 32 97 99, 31 97 99। कति हो बजेट के अरे गण्डकीले? घोक्न बाँकी छ, आज घोकौँ ल। 32 34 अर्ब कि 33 अर्ब कि 32 अर्ब कि 31 अर्ब? घोक्न बाँकी छ है। कति अर्ब होला अनुमान गर्नु त? 31 32 33 34। बिजु अनुमान गर्नु, 31 32 33 34। ल ओके, अनुमान गरेपछि फेरि ओके बी भन्नुभएको छ, गेस गर्न लागेको। ल चालुतर्फ 12 63, पुँजीको तर्फ 19 99, कुन मिल्ने होला? कुन मिल्छ होला त्यसो भए? 31 97 99 है। ल ओके, ल, जम्मा 31 अर्ब 97 करोड 99 लाख, यो पनि घोक्दिनु। 12 अर्ब 63 करोड 66 लाख चालुमा, पुँजीगतमा 19 अर्ब रहेछ है। पुँजीगतमै धेरै छुट्याएको रहेछ, राम्रो काम। ल, कति मिलो? 29 भयो। एक मिनटमा छुट्यौँ। कति मिलो? कति मिलो? जानु त, कति मिलो? यति नै गर्नु त। ल, गर्नु त। अब 2 मिनट है, 2 मिनट नछोड्नु, नन रिलिज भइ नहाल्नु। वानको, टूको कति मिलो हेर्नु। ठिक ठिक लाउनु भएको छ नि? 2, 3, 4, 5, 6, 7, 8, 9। पहिला तपाईँले भोलिदेखि के गर्ने भनेदेखि वानदेखि 20सम्म लेख्ने। भोलि हजुरले के गर्ने भोलिदेखि तपाईँहरूले भनेदेखि एकदेखि 20सम्म लेखिराख्ने, अनि एकदेखि 20सम्म मिलाएको टिक ल्याउने, नमिलाएको 17मा 20 लेख्नुभयो एकजनाले, 16, 17, 15, 16, 20, 17, दुईजना मात्रै मिलो। नीतिश, दुईवटा मात्रै मिल्दैन, नहुने कुरा नगर्नु। दुईवटा मात्रै कहीँ मिल्छ? आज छवटा धेरै बिग्रियो। ओके, करुणा, दुईवटा मात्रै त कहाँ बिग्रिन्छ कि दुइटै पनि मिल्छ, जिस्किनु भएको। ल, पख्नु है त। यो अहिले हालिदिनु पिडिएफ भन्नुभएको छ कि म तपाईँहरूलाई यहाँनिर गएँ, यहाँ गएँ, यहाँ गएँ, त्यस पछाडि गएर यस्तो गरेँ, कपी भयो, ब्याक गरेँ, यहाँ जाने, वाट्सएपमा जाने, वाट्सएप खुल्दैछ। कतिवटा मिलाउनु भयो तपाईँहरू जोड्दै गर्नुहोस्। वाट्सएप खोलेँ, त्यस पछाडि गएर night class by Suresh sir, यसो गर्ने, सापेक्षले बनाएको ग्रुप, कन्ट्रोल भी। ल, सेट फोर आयो। अस्तिसम्म तिनवटा चारवटा आइसकेको छ, हेर्नु होला। चारवटा आइसकेको छ तपाईँहरूकोमा, चारवटा अस्ति अमिनलाई सोधेको ओरेको आएकै छ। यो सहित गरेर भयो। ल, हुन्छ। अब यसो भएदेखि हजुरहरूलाई राम्रोसँग यसो पढ्नु होला। सुतौँ है अब, सुतौँ अब। यसो यो क्वेसन एन्सरबाट कुनै पढ्ने समय रह्यो भने एकछिन पढ्नु, नभएदेखि दिमागलाई पनि फ्रेस पार्नुहोस् एकछिन। अब दिनभरि पढ्दा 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 छ होइन। ल, thank you very much. ल, गुड नाइट अल। सबैजनाको समय एकदम राम्रोसँग बितोस्, सपना राम्रो देख्नुहोला।